पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
मेयर साहब, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
मेयर साहब, हजुरहरू आएको 3 वर्ष हुन लाग्यो। चुनावी माहौलमा तपाईँहरूले जनताका माझ धेरै प्रतिबद्धताहरू चाहिँ हैन, घोषणा पत्रहरू चाहिँ जारी गर्नुभएको थियो। सबै मागहरू, इच्छा आकांक्षाहरू सम्बोधन गर्छौँ, पुरा गर्छौँ भनेर भन्नुभएको थियो। अहिलेसम्म आइपुग्दा के कति गर्न सक्नु भएको छ, छोटकरीमा भनिदिनुहोस् न।
पहिलो कुरा त 0 देखि 12 कक्षासम्म निशुल्क गर्छु भनेर मेरो तपाईको प्रतिबद्धता पत्र, घोषणा पत्र नभनौँ, मेरो प्रतिबद्धता पत्रमै मैले उल्लेख गरेको कुरा पहिलो कार्यपालिकाको बैठकबाट हाम्रो कार्यपालिका, सिङ्गो कार्यपालिकाले नै सर्वसम्मत ढङ्गले निर्णय गरेर सुरुकै वर्षबाट हामी 0 देखि 12 कक्षासम्म फ्री नै गरेका छौँ। त्यसपछि अर्को कुरा त के हो त भन्दाखेरि उच्च शिक्षा हासिल गर्ने र त्यसपछि प्राविधिक शिक्षा हासिल गर्ने सम्पूर्णलाई हामीले सम्पूर्णहरूलाई जतिले तपाईँको यहाँ फर्म भर्नुभयो टोटलका टोटललाई हामीले छात्रवृत्ति दिएका छौँ। चाहे उच्च शिक्षा त्यो तपाईँको डिग्री हासिल गर्ने ब्याचलर पढ्ने कुरा होस्, चाहे त्यसपछि प्राविधिक पढ्ने कुराहरूमा 100का 100लाई छात्रवृत्ति उपलब्ध गराएका छौँ। हामी शिक्षामा केही परिवर्तन गर्नुपर्छ, निःशुल्क गर्नुपर्छ भनेका थियौँ, त्यो प्रतिबद्धता पुरा भएको छ। केही स्वास्थ्यमा हामीले गर्ने कुराहरू, मैले प्रतिबद्धताहरू, हामीले गरेका प्रतिबद्धताहरू, हामीले गरेका कुराहरू जनताका माझमा केही सामाजिक रूपान्तरणका कुराहरू हामीले गरेका थियौँ, जसमा हामी आयमूलक तालिम, त्यो क्षमता विकास कुराहरू र उहाँहरूलाई विभिन्न खालको तालिम गरेर हामीले विभिन्न दात्री निकायसँग साझेदारीमा होस् या हामी राजापुर नगरपालिकाकै आफ्नै बजेटमा पनि करिब करिब हामी यहाँ चाहिँ युवाहरूलाई, राजापुर नगरपालिकाका आम युवाहरूलाई आह्वान गरेका थियौँ, सूचना गरेर अनलाइन मार्फत, त्यसपछि हार्ड कपी मार्फत तपाईँहरूले के सिप लिन चाहनुहुन्छ भनेर उहाँहरूलाई आह्वान गरेका थियौँ। उहाँहरूले करिब 5700 युवा युवतीहरूले फर्म भर्नुभएको थियो। हामीले प्रत्येक वर्ष उहाँहरूलाई धेरैलाई त गर्न सकेका छैनौँ, करिब हाराहारीमा सबै गरेर 400का हाराहारीमा उहाँहरूले मागे बमोजिमका तालिमहरू हामीले दिने गरेका छौँ। यो वर्ष पनि हामी करिब 400 जनालाई तालिमहरू कोही लोकसेवा आयोगका छ, कोही कम्प्युटर छ, कोही सिलाइ कटाई छ, उहाँहरूको मागमा आधारित जो फर्म भर्नुभएको छ उहाँहरूलाई हामीले तालिमको प्रक्रियाबाट अगाडि बढाइराखेका छौँ। र तेस्रो कुरा हामीले स्वास्थ्यमा केही परिवर्तन गर्छौँ भनेका थियौँ। स्वास्थ्यमा राजापुर नगरपालिकामा सानो तपाईँको वास्तवमा भन्नुहुन्छ भने मुक्त कमैया सुकुम्बासीहरूको बसोबास भएको राजापुर नगरपालिका हो। जसमा 82% थारूहरूको बसोबास रहेको पालिका हो। त्यो पालिकामा अहिले पनि तपाईँको थारूहरूलाई लाग्ने रोग जो प्रकारको छ, सिकल सेल एमिनिया, फालिस्मिया भन्ने राज्यले एउटा खालको त्यसको केही सङ्घीय सरकारले 1 लाख बराबरको औषधि सुविधा त दिएको छ, तर त्यो लागिसकेको रोग लागिसकेको मान्छेलाई तपाईँको बचाउनका निमित्त हामी जस्ता स्वस्थ मान्छेलाई ब्लड करिब करिब हामी जस्ता स्वस्थ मान्छेहरूलाई 120 दिन रहन्छ भने सिकल सेल लागेको व्यक्तिको 40 दिन मात्र ब्लड रहन्छ। त्यो ब्लड चाहिँ 40-40 दिनमा उहाँहरूको चेन्ज गर्नुपर्ने हुन्छ, दिइराख्नुपर्ने हुन्छ। त्यस कारणले हामीले राजापुर नगरपालिकामा अहिले ब्लड सङ्कलन केन्द्र मार्फत करिब यहाँका सिकल सेल एमिनिया लगायत अन्य पनि कुनै छन् भने ब्लड कम भएका, चढाउनु पर्ने भनिएका, क्यान्सर लागेका त्यस्ता खालका छन् भने पनि हामी त्यो सेवा पनि सुचारू गरिराखेका छौँ। र अन्य का हकमा हाम्रा बाटाघाटाहरू, त्यसपछि पुल पुलेसाहरूका सन्दर्भमा हाम्रा निरन्तर चलिराख्ने प्रक्रिया हुन्, यो बनिराखेकै छन्, यसलाई निरन्तर अगाडि बढिराखेको छ। यहाँहरूले देख्नु पनि भयो होला, सबै वडातिर गयौँ भन्नुभएको छ। कतिपय हामीले गर्न नसकेका कुराहरू खरिद ऐनले गर्दा हामी पछाडि परेको अवस्था निश्चय नै छ। खरिद ऐनका कारणले खरिद ऐनले हामीलाई केही प्रभाव पारेको छ, जसले गर्दा निर्माण व्यवसायहरूले समयमा काम नगरिदिनु, समयमा काम नगरेको कारणले त्यो प्रतिफल नआउनु। त्यस कारणले हामीले चाहँदा चाहँदै पनि गत वर्ष हामीले तपाईँको उहाँहरूलाई स्पष्टीकरण, उहाँहरूलाई कारबाहीका कुरा गर्ने बेला सङ्घीय सरकारकै तर्फबाट पत्रचारहरू असार मसान्तसम्म निर्माण व्यवसायहरूलाई कारबाही नगर्नु भन्ने पत्रचारले गर्दा पनि हामीलाई केही अन्यलता छाएको छ। र यस आर्थिक वर्षमा केही हाम्रा भौतिक पूर्वाधारका, सडक पूर्वाधारका हाम्रा यिनीहरू यही अब तपाईँको करिब करिब यो आर्थिक वर्षमा सम्पन्न हुने प्रक्रियामा सबै जान्छन् र त्यो देखा पर्छन् भन्नेमा हामी विश्वस्त छौँ। यद्यपि कतिपय गएनन् भने पनि सरकारकै जुन प्रकारको खरिद ऐन र त्यसपछि हामीले गर्ने प्रक्रियालाई लिपिबद्ध गरेर कार्यपालिकाको निर्णयसहित उहाँहरूलाई खबरदारी पत्रचार गर्ने कुराहरूमा हामी सदैव तयार छौँ।
मेयर साहब, स्थानीय तह स्थानीय सरकार भनेको घर आँगनको सरकार हो, हामी सबैलाई थाहा छ होइन। मागहरू धेरै आउँछन् होला जनताका, गुनासो पनि तपाईँलाई सुन्नुपर्छ, त्यसै गरेर आरोप पनि सहनुपर्छ, मुद्दा पनि धेरै लागेको भन्ने हामीले सुन्छौँ होइन। के छ यसको अवस्था?
अब स्वाभाविक छ, जनताको अपेक्षा, चाहना, इच्छा धेरै छन्। तपाईँलाई थाहा छ, यो स्वाभाविक रूपमा के हो त भन्दाखेरि हुनुपर्ने हाम्रो देशको तपाईँको यो चुनावी प्रक्रिया, चुनावी सिस्टम र त्यसपछि यो संसदीय व्यवस्थामा तपाईँको जुन यो निर्वाचन प्रणालीका कुराहरू छन्, जो हामीले अहिले सङ्घीय सरकार, त्यसपछि प्रदेश सरकार, स्थानीय सरकार जो बनाएका छौँ, खासमा संसदले कानुन निर्माण गर्नुपर्ने हो दायित्व, तर संसदले कानुन जनताका पक्षमा, जनतालाई न्याय दिने, जनताको पक्षमा, राष्ट्रका पक्षमा कानुन निर्माण गर्ने प्रक्रिया अगाडि बढ्नुपर्ने। तर हाम्रो देशमा विडम्बना के भएको छ भन्दाखेरि संसद तपाईँको पुल बनाइदिन्छु, संसदले जागिर खुवाइदिन्छु, संसदले तपाईँको मन्त्रीले यो गरिदिन्छु, तेरो छोरालाई यहाँ लगाइदिन्छु भनिसकेपछि तपाईँको भोट आउने प्रक्रिया छ। बाध्यतावश पनि तपाईँको मैले यो गर्छु भन्नुपर्ने यो नेपालको आम परिस्थिति हो। तर पनि हामी थुप्रै कुराहरू त्यो भनिरहँदा, तपाईँको त्यो कुरा गरिरहँदा तपाईँको मुद्दाहरू अब स्वाभाविक रूपमा आउँछन्, कतिपय जायज छन्, कतिपय अन्जायज छन्, मुद्दाहरू आउने गर्छन्। तर पनि हामीले लिपिबद्ध तरिकाले अहिलेसम्म हामीले गर्ने क्रममा अख्तियारकै मुद्दाहरू तपाईँको हामीसँग अब अख्तियारमा सामान्य रूपमा सोध्न बित्तिकै कसैले यसले हिनामिना गर्यो या फल्ना ठाउँमा यो भयो भन्न बित्तिकै कसैले या मौखिक भनोस् या कसैले लिखित गरोस् या कसैले फोन मार्फत गरोस्, तपाईँको मुद्दा हाल्ने र त्यसको बारेमा स्पष्टीकरण लिने अख्तियारको दायित्वभित्र पर्छ र अख्तियारका जवाफहरू हामी लेखिराखेका छौँ। र कतिपय बाटाहरूका सवालमा, कतिपय त्यस्ता सवालमा हामी तपाईँको संरचनाका सन्दर्भमा उच्च अदालतमा पनि हाम्रो फाइलहरू, मुद्दाहरू छन्, त्यसका कतिपय फैसलाहरू पनि आइराखेका छन्, कतिपय हाम्रो तपाईँको सर्वोच्च अदालतमा पनि मुद्दाहरू छन्।
यद्यपि त्यो मुद्दाहरू प्रमाणित भएका छैनन्, कतिपय मुद्दाहरू हामी आफै पनि जितेका छौँ, जितिराखेकै अवस्थामा छौँ। त्यसकारणले स्वाभाविक रूपमा तपाईँको हाम्रो त धारणा के हो त भन्दाखेरि मैले अख्तियारको प्रतिनिधि, उच्च तहको मन्त्रीज्यूहरू सहित कानुन बनाउने तह सहितको लुम्बिनी प्रदेशको अन्तर्क्रिया कार्यक्रममा मैले आफैले पनि राखेको थिएँ। यदि नाम खुलाएर मुद्दा हाल्ने परिपाटी गर्ने हो भने यो मुद्दा तपाईँको अहिलेको जो 90% सम्मको मुद्दा जो गइराखेको छ, यो मुद्दा पर्ने अख्तियारमा परिराखेका छन्, ती मुद्दाहरू सामान्य रूपमा तपाईँको 5%मा झर्छ भन्ने छ। किनकि मुद्दा हाल्नेलाई न कारबाही हुन्छ, न त कसुर छ, न त केही छ, त्यसै आरोप लगाइदिए भइहाल्छ। हेर्नुहोस्, त्यसकारण यो अलिकति केही हाम्रो प्रक्रियामा जटिलताहरू छन्, त्यसकारणले समस्या परेको छ।
मेयर साहब, यो आर्थिक वर्षलाई भनेर तपाईँहरूले बजेट कार्यक्रम नीति ल्याइसक्नु भएको छ, कति ल्याउनु भयो होइन, पर्याप्त हो कि होइन विकासका लागि, समृद्धिका लागि, र प्राथमिकताका क्षेत्रहरू के के राख्नु भएको छ तपाईँहरूले, र सम्भावनाहरू खास के रहेका छन् त राजापुर नगरपालिकाको कुन क्षेत्रलाई अगाडि बढाए हामी समृद्ध हुन सक्थ्यौँ, खुसी हुन सक्थ्यौँ, के मान्नु भएको छ?
राजापुरको त पहिलो कुरा राजापुर मात्र होइन, नेपालकै सन्दर्भमा कुरा गर्नुभयो भने राजापुर मात्र होइन, हाम्रो देशमा रहेको कच्चा पदार्थमा आधारित, मुख्य गरी कच्चा पदार्थमा आधारित भन्न बित्तिकै के हो त भन्दाखेरि हाम्रो देशमा रहेको तपाईँको कृषिमा आधारित उद्योगले मात्र नेपाललाई समृद्धिको यात्रामा लान सक्छ। किनकि हामी कुनै राष्ट्रबाट ल्याउने तपाईँको कच्चा पदार्थ बाहिर राष्ट्रबाट ल्याउने अनि यहाँ उद्योग खोलेर यो देश समृद्धिको यात्रामा जान सक्दैन, अरू सबै गफ हुन सक्छन्। त्यस दोस्रो कुरा के हो त भन्दाखेरि, दोस्रो कुरा के हो त हाम्रो भनेको दोस्रो कुरा भनेको विद्युत नै हो, जलविद्युत। तर राजापुरको सन्दर्भमा जलविद्युतको सम्भावना छैन, तर कृषिमै आधारित तपाईँको उद्योगले राजापुरलाई समृद्धिको यात्रामा लान सक्छ। र अर्को भनेको सम्भावना भनेको राजापुर नगरपालिकामा सम्भावना भनेको पर्यटन हो। जसरी हाम्रो कर्णाली नदी छ, त्यसपछि गेरुवा नदी छ, यसमा तपाईँको हामीले राम्रोसँग बोटिङ गर्ने, यसलाई तपाईँको राम्रोसँग चलायमान गर्न सक्ने, यहाँको तपाईँको थारू कल्चर, यहाँका त्यो कल्चरहरूलाई तपाईँको विदेशीहरूको माझमा हामीले प्रचार गर्न सक्ने, उहाँहरूलाई देखाउन सक्ने, भजाउन सक्ने भयो भने राजापुरको समृद्धिको यात्रा त्यतातिर अगाडि बढ्न सक्छ। बजेटका सन्दर्भमा यहाँहरूले जो उठाउनु भएको छ, राजापुर नगरपालिकाको बजेट असाध्यै न्यून छ। किनकि हामी आफै पनि तपाईँको राजस्व उठ्ने क्रममा हाम्रो सिङ्गो राजापुर नगरपालिका कर्मचारी लगायत सिङ्गो परिचालन गर्नका निमित्तमा हामीलाई पुग्दैन त्यो राजापुर नगरपालिकाको आयस्रोत। हामीलाई करिब करिब 14 करोड हाम्रो सिङ्गो राजापुर सञ्चालन गर्नका निमित्त आर्थिक चाहिन्छ भने हामीसँग उठ्ने चान्चुन भनेको 4 देखि 6 करोड रुपियाँ उठ्ने हो। यो पनि हामी आइसकेपछि 6 करोड यो वर्ष उठाउँछौँ भनेका छौँ। यो समस्याहरू छ। जसरी यहाँहरूले भन्नुभएको छ त्यो अन्त पनि यस्ता खालका समस्याहरू छन्। यद्यपि तपाईँहरूलाई थाहा छ, यो वर्ष पनि हामीले योभन्दा पहिलाको वर्षमा दुईटा खोलाको सन्दर्भमा हामीले गिट्टी बालुवाको सन्दर्भमा प्रदेश सरकारले एउटा नीति बनाएको छ, जसमा गिट्टी बालुवाको प्रति घनफिटको 8 रुपियाँ भनेको छ। सुदूरपश्चिम प्रदेशमा तपाईँको 4 रुपियाँ छ, जसका कारणले तपाईँको हाम्रा ठेक्काहरू गइराखेका छैनन्। योभन्दा पहिला पटक पटक ठेक्का निकाल्दा 45 लाखमा दुईटा खोलाहरू गए, त्यसपछि 45 गत वर्ष हामी 3 पटक ठेक्का खोल्दा पनि नगइसकेपछि हामी आफैले उठाउनुपर्छ, केटाहरू त्यहाँ राख्नुपर्छ भनिसकेपछि करिब हाम्रो 1.75 करोडको हाराहारीमा पैसा उठायौँ 3-4 महिनाको बिचमा भने अहिले पनि तपाईँको 3 पटकसम्म हामी गिट्टी बालुवाको सूचना निकालिसक्यौँ, अहिलेसम्म जान सकेको छैन। स्थिति यो छ। त्यस कारणले हामीले के हो त भन्दाखेरि पर्याप्त बजेट भइदिएको भए तपाईँहरूलाई थाहा छ, हामीले बजेट विनियोजन गरिरहँदा शिक्षा, स्वास्थ्य र अन्य लगायतका रोजगारीका बजेट विनियोजन गर्ने भनेको वादा सहितलाई गर्ने हो भने हामी चाहन्छौँ त्यही 20 करोड विनियोजन गर्ने हो। काठमाडौँ महानगरपालिकाले तपाईँको 50 करोड फुल रोप्नका निमित्त विनियोजन गरिदिन्छ, अनि हामीसँग काठमाडौँको महानगरपालिकाको सेवा सुविधा खोलेर त सम्भव छैन। त्यसकारणले हामीसँग जे छ त्यसैमा हामी यसलाई समृद्धिको यात्रामा कसरी जोड्न सकिन्छ, सानसाना कामहरूलाई हामीले महत्त्व दिएका छौँ। जसरी यहाँ राजापुर नगरपालिकामा तपाईँको विगतमा 10 वर्ष जनयुद्ध या द्वन्द्व भनौँ, नेपाल सरकारले नै उ गरेको द्वन्द्व 10 वर्ष द्वन्द्वकालमा 109 जना तपाईँको शहीद बेपत्ताहरू हुनुहुन्छ। त्यो राज्यको तर्फबाट तत्कालीन अवस्थामा 103 जना तपाईँको शहीद र बेपत्ता हुनुभएको छ भने माओवादीको तर्फबाट तपाईँको तत्कालीन अवस्थामा तपाईँको 6 जना या विभिन्न लडाइँ या विभिन्न कारवाहीमा परेर 6 जना तपाईँको 109 जना तपाईँको राजापुर नगरपालिकामा शहीद बेपत्ता हुनुहुन्छ। उहाँहरूलाई राजापुर नगरपालिकाको तर्फबाट बेपत्ताका पत्नीहरूलाई हामीले कुनै पनि तपाईँको देशभरिमै तपाईँहरूले सुन्नुभयो होला, एकल महिला भयो या तपाईँको मृतक भयो, शहीद भयो, मृतकको पत्नीहरूले, किनकि ऊ त मृतक भयो, मृतक भइसकेपछि मृत्यु दर्ता भयो, ऊ चाहिँ एकल महिला तपाईँको भत्ता जसरी लिन्छ सामाजिक सुरक्षा भत्ता भने बेपत्ताको पत्नीहरूले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नु हुँदैन थियो। तर हामीले राजापुर नगरपालिकाले कार्यविधि बनाएर अर्को व्यवस्था राज्यले नगरुन्जेलसम्मका निमित्त मासिक 2000 का दरले हामीले तपाईँको बेपत्ताका पत्नीहरूलाई सामाजिक सुरक्षा भत्ताको रूपमा हामीले प्रदान गरिराखेका छौँ। त्यसै गरी 109 जनै शहीद बेपत्ताहरूका पत्नीहरू या परिवारजनहरूमा उहाँहरूलाई राजापुर नगरपालिकाको तर्फबाट 1 लाख बराबरको उहाँहरूले जे रोज्नुहुन्छ उहाँहरूले आय आर्जनका सन्दर्भमा, कसैले मैले भैँसी पाल्छु भन्नुहुन्छ, कसैले तपाईँको उहाँहरूले कसैले भन्नुहुन्छ म पसल राख्छु, कसैले भन्नुहुन्छ म ब्युटी पार्लर गर्छु, कसैले बाख्रा पाल्छु, कसैले बङ्गुर पाल्छु, म यसबाट आय आर्जन गरेर बाँच्न सक्छु भन्नुहुन्छ भने हामीले 109 का 9 जनालाई तपाईँको यस वर्ष सबैलाई हामीले पुरा हुने गरी हामीले बजेट विनियोजन गरेका छौँ र 1-1 लाख बराबरको उहाँहरूलाई प्रदान गर्दैछौँ। अन्य विषयका सन्दर्भमा कतिपय विषयहरू हामीसँग हाम्रो सरकारको विषय हुँदैन, सङ्घीय सरकारका कुराहरू हुन्छन्, त्यसपछि तपाईँको प्रदेश सरकारका कुराहरू हुन्छन्। सबै कुराहरू कहाँ ठोकिन्छ त भन्दाखेरि हामीसँग ठोकिन्छ। किनकि अहिले मात्रै तपाईँहरूलाई थाहा छ, नेपालमा तपाईँको कृषि प्रधान देश नेपाल हो, तर कृषकहरू अहिले मल नपाएर हाहाकार छ। तर मल खरिद गर्ने अधिकार तपाईँको नगरपालिकाको होइन, प्रदेश सरकारको होइन, सङ्घीय सरकारले खरिद गर्छ। जे आएको छ त्यही मल मध्येमा कोटा राजापुर नगरपालिकाले कोटा मात्र विनियोजन गरिदिने हो, यति कोटा यता यति कोटा यता। तर कस्तो भरम परेको छ, नगरपालिकाले मल दिएन भनेर तपाईँको नगरपालिका घेर्न जान्छु भन्ने खालको आउँछ। त्यस्तो खालको अहिले भर्खरै पनि त्यहाँ म आइराख्दा तपाईँको हुलाकीमा त्यहाँ पुरा किसानहरू लाइन लागेका छन् त्यहाँ, त्यसपछि नगरपालिका घेर्न जाने हो भन्ने कोणबाट उहाँहरू गरिराख्नुभएको छ। सङ्घीय सरकारले खरिद गर्ने कुरा पनि हामीसँग टोकिन्छ। त्यसकारण नजिकको सरकार भएको कारणले हामीले उहाँहरूलाई सके जतिको हामीले ब्रिफिङ गर्ने, उहाँहरूलाई बुझाउने र मलका सन्दर्भमा हाम्रो देशमा बन्दैन, हामी सकेसम्म अर्ग्यानिकतिर जानुपर्छ, कम्पोस्ट मलतिर जानुपर्छ भनेर एउटा खालको सन्देशहरू दिने काम बाहेक हामीले गर्न सक्दैनौँ। त्यसकारण हाम्रो के हो त भन्दाखेरि साना साना जनताका कुराहरू अहिले पनि राजापुर नगरपालिकामा हेर्नुभयो भने पनि तपाईँको अहिले मृगौला फेल भएका र बर्दिया जिल्लामा सबैभन्दा धेरै तपाईँको राजापुर नगरपालिकामा हुनुहुन्छ। त्यस्तै गरी तपाईँको दीर्घ रोगीहरू अहिले पनि राजापुर नगरपालिकामा धेरै हुनुहुन्छ। त्यस कारणले हामीले यस्ता विषयहरूलाई पनि सानसाना विषयमा करिब करिब आर्थिक सहयोग लगायत अन्य सकेको जति हस्पिटलमा सहजीकरण गरिदिने, सकेको जति हामीले अन्य क्षेत्रमा गरिदिने कामहरू निरन्तर गरिराखेका छौँ। हिजो मात्रै मैले तपाईँको बर्दिया जिल्लाको तपाईँको सिडिओ एसपीहरूसँग मलका सन्दर्भमा अलि सहजीकरण गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। तपाईँ भनेको सिडिओ भनेको मलको आपूर्तिको संयोजक हो, यो मलको हाहाकार भएको छ। यस्तो बेलामा मल किसानले उत्पादन गरेन भने यसको समस्या त साह्रै गाह्रो हुन्छ, तपाईँ हामीले यो झेल्नुपर्छ। त्यसकारण त यसको सहजीकरण गरौँ, कसरी हुन्छ यसलाई समाधानको प्रक्रियाबाट अगाडि बढाउनुपर्छ भनेर सधैँभरि हामीले सङ्घीय सरकार, प्रदेश सरकार लगायतसँग हामीले अनुरोध गर्ने कामहरू गरिराखेका।
मेयर साहब, तपाईँले भन्नुभयो शिक्षा, स्वास्थ्य, कृषि, सडक होइन, आर्थिक सामाजिक विकासका कुराहरू तपाईँहरूले हेर्नुपर्ने यो क्षेत्र मात्रै होइन, तपाईँहरूले धेरै क्षेत्र हेर्नुपर्छ, सम्बोधन गर्नुपर्छ, विकास गर्नुपर्छ। सबै क्षेत्रलाई छोएको अवस्था हो कि होइन हाम्रो राजापुर नगरपालिकाले?
सबै क्षेत्र छोएकै छन्, ढिलो चाँडो महिला छ, बालबालिका, महिला तथा बालबालिका छोएकै छौँ हामीले, सडक छोएकै छौँ, हामीले गरेका कुराहरू सबैलाई नछुने कुरै छैन नि, थोरै होला कहीँ कहीँ धेरै होला।
र तपाईँले नदीजन्य पदार्थको बारेमा पनि केही
हाम्रो बजेटले भ्याएसम्म हामी कुनै क्षेत्र छोडेका छैनौँ। हामीले गर्नुपर्ने कुराहरू हाम्रो भित्र, हाम्रो दायित्वभित्र पर्ने जुन तपाईँको संविधानले दिएका कुरा,
तपाईँहरूले दिने तालिमहरूको प्रतिफलका कुराहरू के आइरहेका छन्? तालिमका लागि मात्रै तालिम हो अथवा उपलब्धि पनि हुन्छ त्यसको?
त्यसको त तपाईँको हामीले सिधै के भनेका छौँ, तपाईहरु तालिम गर्न सक्ने, तपाईहरुले उद्योग गर्न सक्ने, तपाईहरुले गएर हेर्न सक्नुहुन्छ। 8 नम्बर वार्डमा दुईटा तपाईको हामीले तालिमै दिएका मान्छेहरूले तपाईको व्यवसाय गरेर राम्रोसँग चलाउनु भएको छ। यही 4 नम्बर वार्डमा एउटा महिला उद्यमीहरू मजाले अचार अहिले तपाईको करिब 8 कुइन्टल त अचार बेचिसक्नुभयो उहाँहरूले। त्यस्ता खालका हामीले लोकसेवा आयोगको तयारी कक्षा तालिम दिएकाहरू 7 जनाले त लोकसेवामा नाम निकालिसक्नुभयो। त्यसकारण हामीले के भनेका छौँ, वास्तविक जसले तालिम प्राप्त गर्छ त्यसैलाई मात्र दिनुपर्छ, जसले तपाईको बिचौलियाहरू जो छन् तिनीहरूको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो घोषणा हो। त्यसकारण हामीले पटक पटक के भन्ने गरेका छौँ, कृषि शाखाको हो भने कृषि शाखालाई, पशु शाखाको हो भने पशु शाखालाई, महिला तथा बालबालिका तथा तपाईँको ज्येष्ठ नागरिक शाखाबाट गर्ने कुरा छ भने त्यतातिर जो वास्तविक मान्छे हो प्राप्त गर्नुपर्ने अनुदान होस् या तालिम हो उहाँहरूलाई मात्र दिनुपर्छ भनेर हाम्रो खुल्लम खुल्ला अनुरोध छ र हामीले निर्देशन पनि त्यही गरेका छौँ। र तपाईहरू यदि गर्नु हुँदैन, तपाईहरू त्यो खालको हुनुहुन्छ भने नआउनुहोस् भनेर हामीले सिधा सिधा पनि
मेयर साहब, तपाईँहरूले अनुदान पनि दिनुहुन्छ, यो अनुदान पनि भनसुनको आधारमा, पहुँचको आधारमा वितरण गरिन्छन् भन्ने कुराहरू पनि आयो र डुप्लिकेसन त धेरै नै हुन्छ स्थानीय तहमा।
स्थानीय तहमा हाम्रो तहमा छैन डुप्लिकेसन, खोज्नुहोस्। हामीले तपाईँको सङ्घीय सरकारले गर्छ, प्रदेश सरकारले गर्छ, तर हामीले गरेका छैनौँ। किनकि म आफै प्रदेश सांसद भएको बेलामा प्रदेश सरकारले गरेको ठाउँमा मैले आफैले पनि प्रदेश संसदमा बोलेको अहिले पनि युट्युबमा हेर्न सक्नुहुनेछ। राजापुर नगरपालिका यस्तो पालिका हो जसमा हामी अहिले पनि तपाईँको अन्त अन्त पालिकामा जानुहोस्, तपाईँको शीर्षक वाइज बजेट राजापुर नगरपालिका जस्तो शीर्षक वाइज बजेट अन्त छैन। हामीले हरेक शीर्षक वाइज बजेट राखेका छौँ, डल्लो बजेट हाम्रोमा छैन। म डल्लो बजेटको विरोधी हो। पहिला पनि म तपाईँको प्रदेश सांसद हुने बेलामा तपाईँले युट्युबमा सर्च गर्नुहोस्, त्यतिखेरका प्रदेशमा बोल्ने मध्येका सांसद मध्येका 2-4 जना मध्येमा म पनि पर्ने गर्थेँ। त्यसकारणले हाम्रो पालिकामा यहीँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँ लेखा अधिकृत हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, उहाँहरूलाई हामीले सकेसम्म बेरोजो नआउने कार्यक्रम गर्नुहोस् है। बेरोजो आयो भने त्यो बेरोजो तपाईँहरूले फर्छोट गर्नुपर्छ, तपाईँहरूले तिर्नुपर्छ। अहिले पनि हाम्रो प्रमुख प्रशासकीय अधिकृत, लेखा अधिकृत लगायत शाखा प्रमुखहरूले बर्दिया जिल्लामा सबैभन्दा कम बेरोजो राख्न सफल भएको पालिका हो। अझ यो बेरोजोलाई अझ पनि कम गर्नुपर्छ भनेर हामी लागेका छौँ। त्यसकारण यस सन्दर्भमा हामी दाबीका साथ भन्न सक्छौँ।
मेयर साहब, यो भनिदिनुहोस् न, योजना आयोजनाहरू जति पनि हुन्छन् नि भनेको समयमा सम्पन्न गर्न सकिँदैनन्, कारणहरू के हो, लापरवाही कसको हो?
अब पहिलो कुरा त तपाईँको नेपालको खरिद ऐन तपाईँको नेपाली जनता र नेपालीको पक्षमा छैन। किनकि यो खरिद ऐन खासमा भन्ने हो भने तपाईँको यो खरिद ऐन अर्कैले बनाइदिएको खरिद ऐन छ जसका पक्षमा छन्। नामै लिएर पनि बेला बेलामा मैले बोल्ने गरेका छु यो खरिद ऐन कसले बनायो, तर त्यस कारणले अहिले मैले नाम लिन उचित ठानेन। त्यस कारण के हो त भन्दाखेरि यो खरिद ऐन जबसम्म संशोधन हुँदैन, नेपालका कानुनहरू जुन अहिलेको 2072 को संविधान मुताबिक जबसम्म हुँदैन तबसम्म तपाईँको सबै परिवर्तन हुन्छ भन्ने कुराबाट अगाडि खोज्नुभयो भने हुँदैन। तर हामी जे छ त्यसैलाई राम्रो गर्नुपर्छ भनेर लागेका छौँ, निरन्तर लागेका छौँ। अब सम्भव हुन सकेको छैन। जनताले रिजल्ट खोज्छ, रिजल्ट खोज्ने क्रममा कतिपय चिज हामीले दिन सकेका छैनौँ, त्यो स्वाभाविक छ। सबै सधैँ ठाउँमा सबै विज्ञ हुन्छ भन्ने छैन। हामीले के भनेका छौँ भन्दाखेरि सकेसम्म राजापुर नगरपालिकालाई जनतालाई दिने सेवामा सन्दर्भमा हामी जहाँ सहजीकरण गरेर हुन्छ या हामीले गर्ने कुराहरूमा हामी सदैव गर्न तयार छौँ र जनताकै पक्षमा वकालत गर्न तयार छौँ भनेर निरन्तर हामी लागेका छौँ र त्यो प्रकारबाट अगाडि बढ्दैछौँ।
मेयर साहब, तपाईँलाई थाहा छ लुम्बिनी प्रदेश सरकारले 5 लाखभन्दा माथिको योजना कार्यक्रमहरू अनिवार्य निर्माण व्यवसाय मार्फत गर्नुपर्ने भनेर पनि सूचना जारी गरेको छ। स्थानीय तहमा पनि त्यो गर्नुपर्छ कि पर्दैन?
अब तपाईँको स्थानीय तहले प्रकृति हेरेर गर्ने हो। त्यो लुम्बिनी प्रदेशले के गर्यो गरेन, लुम्बिनी प्रदेशले 5 लाखको त कार्यक्रमै बनाउने होइन नि, 5 लाखको कार्यक्रम बनाउने होइन। सङ्घीय सरकारले 1.5 लाखको कार्यक्रम बनाउने हो, 5 लाखको कार्यक्रम बनाउने हो लुम्बिनी सरकारले। हामीले जो कि तपाईँको 5 लाखभन्दा हामीले सकेसम्म हाम्रा कार्यक्रम 1-1.5 लाखभन्दा माथिका हुन्छन्। सङ्घीय सरकारका 50,000का कार्यक्रम पनि देखेका छौँ हामीले। त्यसकारण सङ्घीयतालाई त फलोइ गरेका छैन सङ्घीय सरकार, प्रदेश सरकारले। वास्तविक स्थानीय सरकारलाई अहिले जो इङ्गित गरिएको छ तपाईँको स्थानीय तहका जनप्रतिनिधि, स्थानीय तहमा रहेका कर्मचारी त जम्मै यिनीहरू त खानका लागि जन्म्या हुन् भन्नेबाट एउटा खालको समाजमा भ्रमित गरिँदैछ। आज साँच्चै नै भन्ने हो भने स्थानीय सरकार नभएको भए आज गाउँ गाउँमा विकास हुन्थेन।
आज तिनको बारेमा, सरकारको बारेमा बुझाउने मान्छे हुन्थेन।
विकास त भएको छ, विनाश पनि भएको छ नि।
विनाश त हुन्छ, त्यो स्वाभाविक हुन्छ। तपाईँ हामीले के विनाशको कुरा गर्नुहुन्छ? अमेरिकाले सबै विनाश नगरेको भए अमेरिका बन्थ्यो, चाइनाले सबै विनाश नगरेको, म त्यसमा फेरि म खरो बोल्ने मान्छे सधैँभरि। हामीले विनाश नगरे बापत यहाँनिर
स्थानीय सरकारले भ्रष्टाचार पनि त गरेको छ, अनियमितता, आर्थिक चलखेल बढी छ, प्रदेश र सङ्घभन्दा बढी स्थानीय तहमा छ।
भ्रष्टाचार गरेको छ, भ्रष्टाचार गरेको छ भने त समाते भो त कारबाहीमा परेको छ नि त।
तपाईँहरूको पालिकाले नगर्ला, तर समग्र 753वटा नेपालका स्थानीय तहको हेरौँ न कुरा।
होइन, त्यस्तो हुँदै होइन। त्यो तपाईँको त्यो भ्रमित गरिएको छ। त्यसले सङ्घीय सरकारमा त्यसो भए त अहिले तपाईँको सङ्घीय सरकारको गृहमन्त्री, सङ्घीय सरकारको तपाईँको मन्त्रीहरू, सङ्घीय सरकारका सचिवहरू तपाईँको अहिले त ठुल्ठुलाहरू जेलमा छन् त हजुर। त्यसको जिम्मा कसले लिने? स्थानीय सरकारमा को छ र त्यसो हेर्नुभयो भने अहिले पनि तपाईँहरू हेर्नुभयो भने सङ्घीय सरकारको अड्डाहरूमा जानुहोस् त काम कसरी हुन्छन्। स्थानीय तहको त अड्डाहरूमा जानुहोस्, फटाफट काम हुने गर्छन्। तपाईँको कहीँ कानुनले मिल्या छैन भने मात्र हो, नत्र भने सङ्घीय सरकारको तपाईँको कुनै योजनाहरू, प्रदेश सरकारको योजनाहरू तपाईँले हेर्नुभयो भने प्रभावकारी त स्थानीय सरकारकै योजना छ। यसमा तपाईँको दुई मतै छैन। किनकि म सङ्घीय संसद भए पनि म भोलि कुनै बेलामा म अब प्रदेश संसद त म बन्नेवालै छैन, चुनाव लड भने पनि म लड्नेवाला छैन। कहीँ सङ्घीय सांसदै भइहालेँ भने पनि म स्थानीय सरकार नै बलियो हो भनेर म बोल्नेवाला छु। किन
मेयर साहब, जसले काम ठिक समयमा गर्दैन निर्माण व्यवसायलाई तपाईँहरूले कारवाही गर्न सक्नु भएको छ कि छैन?
हामी कारवाही गर्ने भनेर हामी यो वर्ष टोटललाई तोड्ने कुरा गरिरहेका छौँ।
ठेक्का तोड्ने कुरा हुन्छ, कालो सूचीमा राख्ने होइन, हजुर,
अस्ति मात्रै कार्यपालिकाको बैठकमा सबै गर्ने, हामीले जरिवाना पनि लिएका छौँ।
धरौटी जबतका कुराहरू हुन्छन्। तपाईँहरूले मात्रै भन्नुभयो, तर अन्य पालिकाले यो भन्न सकिरहेनन् नि।
हामी त भनिरहेछौँ त अर्काको जिम्मा सबैको कहाँ लिन सकिन्छ? तपाईँ अहिले हिँड्दा हिँड्दै, तपाईँ जाँदा जाँदै, तपाईँ यहाँ मिडियाको मान्छे हो, मलाई प्रश्न तपाईँले क्वेसन गर्दै हुनुहुन्छ, तपाईँ गएर त्यहाँ बेमान बाटोमा गएर तपाईँले बेमानी गर्नुहुन्छ भने, तपाईँले बेमानी गर्नुहुन्छ भन्ने मैले ग्यारेन्टी लिन।
तपाईँले त गर्नुहुन्छ होइन, गर्ने भन्नुभयो, तर निर्माण व्यवसायहरू डाइरेक्टली इन्डाइरेक्टली पोलिटिक्समा इन्भल्भ हुन्छन् नि, तपाईँका पार्टीका पनि त छन् होला नि त निर्माण व्यवसाय।
त्यो त तपाईँको निर्माण व्यवसायहरू तपाईँको मैले त के भन्ने गरेको छु बुझ्नुभयो, नेताहरू नेतामा गर्नु पर्यो, नेतागिरी गर्नु पर्यो, विज्ञ बन्नु भएन। तपाईँको कर्मचारी कर्मचारी बन्नु पर्यो, विज्ञ बन्नु भएन। हाम्रो देशमा बिग्रेकै यही हो, बुझ्नुभयो। मैले त बारम्बार भन्ने गरेको छु। तपाईँको म तपाईँको मेरो मैले तपाईँको जसमा बाटाका सन्दर्भमा इस्टिमेट गर्ने सन्दर्भमा म प्राविधिक कुरा बुझेको छैन भने त प्राविधिक कुरा त मेरो इन्जिनियरले बुझ्ने होला नि त, इन्जिनियरले भन्नु पर्यो नि त यो ठिक छ यो बेठिक छ भनेर। अनि म इन्जिनियर बनिदिएर हुन्छ? यही कुरा बिग्रिएको छ देशमा। नेता तपाईँको नेता कर्मचारी बनिदिने, नेता चाहिँ डाक्टर बनिदिने, नेता चाहिँ तपाईँको ऊ बनिदिने, अनि कर्मचारी नेता बनिदिने, कर्मचारी विज्ञ बनिदिने, यसैले बिग्रिएको छैन देश। त्यसकारण यो सबै त्याग्नुपर्छ। हामीले के कुन कोणबाट, मैले त तपाईँहरूलाई मिडियाका साथीहरूलाई के भन्छु भन्दाखेरि हामी यो देशमा मिडियाकर्मीदेखि लिएर समाज अराजक बनाउनेमा तपाईँ हाम्रो पनि हात छ। किनकि हामी देशभरि अहिले देशभरि संसारभरि भन्नुभयो भने तपाईँको अहिले पनि संसारभरि हेर्नुभयो भने तपाईँको अहिले मान्छेहरू तपाईँको डिप्रेसनको शिकार बन्दैछन्, दिन प्रतिदिन बन्दै गइराखेका छन्। किन बन्दैछन्? हामी मिडियाकर्मी, त्यसपछि हामी समाजका अगुवा, हामी समाजका तपाईँको अगुवाहरू, हामी जो समाजका पढे लेखेका भन्नेहरू, हामी चारवटा कुरा गऱ्यौँ भने चारवटामा एउटा सकारात्मक कुरा गर्छौँ, तीनवटा अनि नेगेटिभ कुरा गर्छौँ। अनि त्यसको कोणमा यो हुँदैन हुँदैन भन्ने भइसकेपछि त्यो डिप्रेसनको शिकार, अनि त्यसपछि हुँदैनबाट सुरु गरिसकेपछि त हुँदैन। त्यसकारण तपाईँले अहिले पनि तपाईँ
मेयर साहब, यो नगरपालिकामा त्यसो भए कर्मचारी र जनप्रतिनिधिको सम्बन्ध राम्रो छ भन्न खोज्नुभयो तपाईँले।
त्यो त राम्रो हुनु पर्यो,
तपाईँहरूले अधिकार आफ्नो बुझ्नु भएको छ, उहाँहरूले पनि आफ्नो अधिकार बुझ्नु भएको छ।
बुझ्नुपर्छ। नबुझिकन त त्यो अगाडि नै बढ्दैन। उहाँहरूको काम उहाँहरूले गर्ने हो, उहाँहरूको काम उहाँहरूले गरे, हामीले किन गर्ने?
तपाईँले इन्टरफेयर गर्नुहुन्न, तपाईँहरूले दबाब दिनुहुन्छ नि तपाईँहरूले।
उहाँहरूले त हामीले त उहाँहरूलाई हुने काममा यो गर्न मिल्छ गर्नुहोस्, होइन भने कानुनभन्दा विपरीत नगर्नुहोस्। उहाँहरूसँग मैले बोलाएर सोध्छु गर्न मिल्छ कि मिल्दैन भनेर। तपाईँको म त सिधै सिधै सोध्छु गर्न मिल्छ कि मिल्दैन भनेर। उहाँहरूलाई यो गर्दा उपयुक्त हुन्छ। मैले गर्ने के हो त भन्दाखेरि बजेट बनाउने बेलामा जनताका मागहरू, राजापुर नगरपालिका यस्तो नगरपालिका हो, तपाईँको बजेट बनाउने बेला, त्यसपछि तपाईँको नीति तथा कार्यक्रम बनाउने बेला वेबसाइटमा सुझाव माग्छ राजापुर नगरपालिकाले। वेबसाइटमा लिखित रूपमा कसैले तपाईँको यहीँ दिएन आउँछ, हार्ड कपी दिन आउँछ भने पनि सुझाव लिने गर्छ राजापुर नगरपालिका। राजनीतिक दलका मान्छेहरूलाई बोलाएर यही कार्यपालिका हलमा छलफल गरेर नीति तथा कार्यक्रम बनाउँछ राजापुर नगरपालिका।
त्यसको परिपाटीको विकास गरेका छौँ हामी, यो दाबीका साथ भन्न सक्छौँ।
धेरै प्रश्न थिए, समय अभाव पनि भयो। अन्तमा मेयर साहब एउटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ, भावी योजना नगरपालिकाको के हो? यो नगरपालिकालाई नमुना होइन समृद्ध नगरपालिका बनाउनको लागि अब के गरिनुपर्छ?
अब पहिलो कुरा त के हो त भन्दाखेरि सबै हामी राजनीतिज्ञहरू, यहाँका समाजका अगुवाहरू, हामी कर्मचारीहरू सबै आफ्नो प्रतिको यहाँका नागरिक, आम नागरिकहरू सबै आफ्नो जिम्मेवारीप्रतिको वफादार हुन जरुरी छ। जस्तै तपाईँको हाम्रो विद्यार्थी भाइ बहिनीहरू छन्, मेरो पढाइ हो है, 0 देखि 12 कक्षासम्म निःशुल्क गरिदिएको छ। ब्याचलर पढ्नका लागि, डिग्री पढ्नका निमित्त छात्रवृत्ति दिइराखेको छ, प्राविधिक पढ्नका लागि छात्रवृत्ति दिइराखेको छ। त्यस कारणले विद्यार्थीहरू हुनुहुन्छ भने, पढ्ने कलेज पढ्ने हुनुहुन्छ भने उहाँहरू आफ्नो पढाइप्रतिको जिम्मेवार बन्नु छ। किसान हो भने किसानहरू पनि अबको हिजोको परम्परागत तरिकाबाट अब कृषि गरेर हुँदैन, अब म जीवनलाई अलि उचाइमा लाग्न सक्नुपर्छ र व्यावसायिक बन्नुपर्छ भनेर कृषिलाई अगाडि बढाउनुपर्छ। त्यसै गरी तपाईँको शिक्षक हो भने शिक्षकले मैले पढाएको विद्यार्थी यति चाहिँ उत्तीर्ण हुनुपर्छ, मैले रिजल्ट दिन सक्नुपर्छ। अन्य क्षेत्रको कर्मचारी हो भने मेरो गर्ने र कर्तव्य र दायित्व मैले पुरा गर्नुपर्छ। हामी जस्ता राजनीतिज्ञहरूले पनि के भन्नु पर्यो भन्दाखेरि स्वार्थ नराखेर यो ठाउँका जनताको आर्थिक उन्नति र समृद्धिका निमित्त सदैव वफादार भएर काम गर्नुपर्छ भनेर सोच्नुपर्छ। आम सबैजना नसुध्रिकन यो राजापुर बन्दैन, नेपाल पनि बन्दैन। हामी कस्ता भयौँ बुझ्नुभयो? ए फल्ना कर्मचारीले काम गर्न दिँदैन, हामीले भनेको कुरा मान्दैन, काम गरिदिँदैन, बिगार्छ। अनि त्यसपछि अर्को कर्मचारीले के भन्ने भयो, भाइ नेताहरू खतम छन्, योजनै राम्रो बनाउँदैनन्। त्यसपछि शिक्षकले अर्कोले के भन्छ, विद्यार्थी खतम छन्, अभिभावक खतम छन् भन्ने सब अर्कालाई दोष थुपारेर हामी बिग्रेका हौँ। यो देशका आम ठुला नेतादेखि कर्मचारीसम्म हामी सबै बिग्रेका हौँ। अर्कालाई दोष लगाइदिने, आफू चाहिँ तपाईँको टक्क मैले त केही बिगारेको छैन, म त तपाईँको भगवानै हुँ भनेर जस्तै उभिने जो प्रवृत्ति छ सबैले त्यागौँ, नेपाल बन्छ, राजापुर बन्छ भन्ने मेरो विश्वास छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद मेयर साहब।
धन्यवाद यहाँलाई पनि, नमस्कार।